हात हल्लाउनु। ल है, हाम्रो दिदी पहिलोचोटि नाच्नु भएको। आफ्नो कलाको प्रदर्शनी गर्नुपर्छ माताको ठाउँमा। जय माता दी, जय माता दी,
माता की जय, माता की
जय, माता की। हजुरले जहाँ गए पनि
तपाईँ पनि भएको भए एकदम रमाइलो हुने रहेछ क्या।
पाठ गर्न छोड्नुहुन्न, आफ्नो नित्य कुराहरू सबै गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ। यहाँ पाठ गर्दै हुनुहुन्छ भिनाजुले। अनि हाम्रो दिदी मुसु मुसु मन्द मुस्कानमा मुस्कुराइराख्नु भएको छ।
मकै ल्याएको कता
बुवा पनि हाँस्दै हुनुहुन्छ।
कहाँ कहाँ छ मकै?
अनि यहाँ
भटमास मकै भुटेर ल्याएको छ नानी। के के खाएको छ, के के खाएको छैन, अब के खानु भोलि उकालो माथि चढ्दा थाहा छैन।
अनि हजुर के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, म त एकदम आमाको दर्शन गरेर हिँडेँ कि म त माता आमा, माता आमा जे भए पनि माइतै आएको म त, मलाई केही पनि भएको छैन।
माइत आएको, चर्पी गरेर आउँदै हुनुहुन्छ। को चर्पी गरेर आउँदै हुनुहुन्छ देउरानी जेठानी।
को हो?
यहाँसम्म आधी बाटोसम्म त आयो, आइपुग्यो, भोलि कस्तो हुने हो थाहा छैन। ए ल आमासँग कुरा
खानु कि कुरा गर्नु?
हामी माथि दर्शन गर्नलाई 4 बजे रेडी भएर रेडी हुँदैछौँ
यतिखेर माथि पुगिसक्नु पर्ने हो
है।
त्यही त नि,
अँध्यारो छ, सूर्य उदाउने। हामी बसेको होटल चाहिँ यो हो, 11 नम्बर। लाग्ने छाटकाट छ नि।
स्वास्थ्य चौकी कहाँ छ भाइ?
स्वास्थ्य चौकी के भयो कसलाई?
ग्यास भयो, ग्यास्ट्रिक।
ग्यास्ट्रिक भयो? औषधि खानु पर्यो ग्यास्ट्रिकको। कुन औषधि खानुहुन्छ?
ग्यास्ट्रिक जुन भए पनि हुन्छ। त्यो अहिले पेट उस्छ भएको घट्ने।
पेन्टअप खाँदा हुन्छ?
हो त्यही त।
ल म बुढा हामीसँग पेन्टअप छ नि।
पहिला पानी
प्यारासिटामोल हो त। प्यारासिटामोल दिएछु।
सजिलो हुन्छ नि, सजिलो
सजिलो छ।
बिजाउँदैन नि यो त, ढ्याप्पै पो त। बरु गाडीले हलाउँछ कि फाट्छ कि।
यो बोकाइले के भन्छन् अरे?
ए यो हिमाली ट्याक्सी।
हिमाली ट्याक्सी है, धन्यवाद।
ओइ असुलाई यो ओढ्ने तल ताना।
ल बुढी के माग्ने?
ए जय पाथिभरा माता की जय।
यो मेरो टच हुन्छ तेरो खै पन्जा।
मैले अन्त एउटा बुवालाई, एउटा आमालाई, एउटा हजुरलाई। हिँड्यौँ है हामी माथिल्लो फेदीबाट अब माथि दर्शन गर्नको लागि सुस्त सुस्त जानेछौँ।
यहाँबाट
जय माता दी।
यो पाथिभरा माताको मेन गेट यहाँबाट सुरु हुन्छ माथिल्लो फेदीबाट यात्रा।
आनन्द हुन्छ क्या। अनि माताको शक्ति छ भनेर चाहिँ ती 1 क्विन्टल 10 केजीको मानिसले त्यसो भनेर गयो क्या।
पाथिभरा आमाको
जय हो।
मुटु ढुकढुक गरिरहेको छ,
निस्किन मात्रै बाँकी छ मुटु।
मुटु बाहिर निस्केर मात्रै बाँकी छ।
अब माता रानीको दरबारमा पुग्नेछौँ भन्ने आशा गरेका छौँ।
तल हो नि त हेलिप्याड त।
जय पाथिभरा माता भन्नु।
जय पाथिभरा माता।
भिनाजु कस्तो हुँदैछ?
स्वर्ग भन्ने यस्तै हो बाबु, यसैलाई स्वर्ग भन्छ।
हो भिनाजु, हो।
यसैलाई स्वर्ग भन्ने यही हो।
हजुर, हजुरलाई कस्तो भइरहेछ बुवा?
मलाई ठिकै छ।
गाह्रो भयो?
एकदम शक्ति दिनुभएको छ माताले।
हजुर,
त्यस्तो गाह्रो केही छैन मलाई।
ल यता यता भक्तजनहरूलाई कस्तो कस्तो भएको छ भनिदिनुहोस् मधुर आवाजमा।
मधुर आवाजमा
शक्ति दिनुभएको छ, हामी जाँदैछौँ माताजीलाई भेट्नलाई।
हेर्दै होलिन्।
मुटु निस्किन आँटिसक्यो। उता बाटो देखा, बाटो।
अब यहाँ हेर्नु है, हामी जानुपर्ने ऊ पल्लो डाँडो हो, ऊ त निलो देखेको छ नि, हो त्यो बाटो हुँदै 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 जानुपर्ने। अहिले हामी यहाँ छौँ। हाम्रो फुपू दिदी अगाडि लाग्नु भएको छ, रबिना दिदी अगाडि लाग्नु भएको छ, सासु बुहारी मिलेर ए जाँदैछौँ।
सेलाएपछि त्यति देखेको।
यसो गर्नुपर्छ क्या, यसो गर अनि भरे ओह्रालो झर्दा पो यसरी ओह्रालो झरेर पुरै जिउ थाम्छ त दुईटा लठीले। उकालो त लठीको यसो अलिकति आधार भए गएको नि।
यो मुला ओर्ने भन्दा स्वेटरै सजिलो भयो, के गर्नु?
अरे
यो त
हजुर,
हिमालयमा घाम झुल्क झुलुक्क, बुढो भए नहेर पुलक।
अति सुन्दर। क्यामेरामा त्यति राम्रो देखिँदैन तर एकदम राम्रो छ। यो हो नि हिँडाइ, टकाटक टकाटक टकाटक।
माताजी जय माताजी।
सही दृश्य। अलि गुराँसहरू पनि छन्।
हुन्छ भिडियोमा त्यस्तो हुँदैन त। बुढा कति बज्यो अहिले?
8:50। ल हामी सबै पाथिभरा मन्दिर आइपुग्यौँ। माथि मन्दिरमाथि आइपुग्यो। आज अलि भिड कम रहेछ। अब यहाँ पूजासुजा गर्ने।
रबिना दिदी बस्नु बस्नु दिदी।
फर्किनु हुँदैन।
अहिले हामीले पाथिभरा माताको दर्शन गरेर भ्याइसकेका छौँ अनि फोटोहरू खिच्दैछौँ। मैले चाहिँ माताको चुन्री लिएँ।
एकदम माथि चढेपछि आनन्द,
राम्रो आनन्द, सुखको दुःख गरेर आए पनि सुखको अनुभूति भयो है अस्मिता। मलाई त एकदमै धेरै
त्यत्रो दुःख गरेर हिँड्यौँ, अब यहाँ आएपछि कस्तो आनन्द,
आनन्द त सबै भुल्यौँ क्या हामीले। अहिले हामी फन्को एक फन्को मारिसक्यो, मार्यो यो एक फन्को मार्यो, मारौँ न।
काकी कस्तो लागिरहेछ हजुरलाई?
एकदम आमाका काखमा आए जस्तै लागिरहेछ। हे जगत जननी, मेरो सबै दुःख हर्नुहोस्।
हर्नुहुन्छ माताले।
काकी मलाई बेहुली जस्तै देखियो हो, हजुर पनि लाउनु न एउटा। काकी माताको अझ स्थान चाहिँ अझै यता तल अरे क्या, हामी जान सक्दैनौँ भनेर चाहिँ मातालाई यता अरे, यता अझै उता मेन उत्पन्न हुनुभएको चाहिँ अझै उता हो, हामी जान हजुर उता जान सक्दैनौँ भनेर चाहिँ हामी भक्तजनको लागि यहाँनिर स्थापना गरेको होइन त दाइ?
धुपी गाडी मात्रै छ नि।
हिँड्नु हिँड्नु सुइसु हिँड्नु। जय जय हे पाथीभरा माता, गाइरहन्छु म तिम्रो नै गाथा गाथा। जय जय हे पाथीभरा आमा, गाइरहन्छु म।
रमाइलो भयो, धेरै रमाइलो, पूजा राम्रो भयो, आनन्दले पूजा गरियो।
आनन्दले गऱ्यौँ है,
अब बादल उठ्दैछ।
हजुर अब घर जाने, अब तल झर्ने नि दिदी, अब जाने। ट्याक्सी हुने मान्छे ट्याक्सीको व्यवस्था भइसकेको छ होइन आमा?
फेरेर जाने प्रस्थान चिन्हमा लागेका छौँ।
टोली हामी झर्दै, ए हुत्तिन्छ त्यसरी दिदी, हुत्तिन्छ। कहाँ कुदेको त्यो, कहाँ कुदेको? पुलिसको यो ट्रेनिङ होइन त, पुलिसको ट्रेनिङ जस्तै कुद्नुभयो दिदी। ल हामीले पाथिभरा माताको दर्शन गरेर हामी फर्क्यौँ। पाथिभरा माता के सबको कल्याण गरून्। फर्स्ट टाइम हिजोदेखि आजसम्म पहिलोचोटि दिदीको मुखबाट सुनियो।
मन्द मुस्कानमा सुस्त सुस्त गतिमा सुरिलो स्वरमा निक्लेको आवाज हो हाम्रो।
बुहारीले राम्रै पार्छु भनेर उडाइदिएपछि के गर्नु?
मैले झन् कसो पाएछु नि, यो हामीहरूले ल्याएको हो नि त दिदी।
पहिलो दर्शन अर्जुनले लिनुभयो।
बुवाको लट्ठी लिँदै, बुवा त्यहाँबाट अलि निहुरेर छिर्नुपर्छ। ल लट्ठी लिँदै बिहान यहाँबाट छिर्नु भएको थिएन, यताबाट यता यताबाट घुम्नु, यसरी यताबाट।
यताबाट यसरी घुमेर आउनु। हाम्रो बुवाले पनि छिर्नु भएन, त्यो उता चेपबाट ढुङ्गाको चेपबाट छिर्ने ठाउँ छ।
हो त्यहाँबाट छिर्नु पर्यो।
हो त्यहाँबाट।
ल अब यहाँबाट यसरी घुम्नु।
आमा हामी आयौँ गयौँ। त्यो डाँडाबाट तल झरेको है, हेर्नु डाँडा माथि हो। किन
जहिले पनि टल्किरहने दुधको सिको पानी के को घाम जस्तो हाम्रो राजा।
ल आमामामा के हो यस्तो? ल खाना आयो।
यहाँ गाउँलेले त अब के अरे उस कहाँबाट के अरे घिमिरे कहाँबाट थाहा पाउँछन्, पोखरेल कहाँ थाहा पाउँछन् भनेर यसले भैँसी चाहिँ कता लैछ भनेदेखि त्यो खड्का बुढाको घरबाट खैर गाडी हुँदै लगिन्छ सिमलगाछीतिर। अनि आमा आउनु त म कुन चाहिँ राणी आएर चाहिँ मेरो बारीमा भैँसी चराउनु ल्याएको भनेर लट्ठी लिएर आउनु त आमा, यो नजिकै देखेर त आमा त
मौलीमा आएको बेलामा आएपछि क्या आमाहरूको बारीको पल्ला छेउतिर मैले भैँसी लगाएको थिएँ नि त। अब भैँसी ल्याउने बाटो त उतै थियो घर ल्याएको त
अब म त घरमा नबसे हुन्छ किन?
अनि मिटिलाउनु भएको थियो हो म्याक्सी भन्थ्यो।
किन भन तिमीले कुर्ता सुरुवाल किनिदिने भयो उसलाई, जागिर भयो कुर्ता सुरुवाल लट्ठी लिएर कुट्न जानु
ए त्यसो भन्नु पर्यो हजुरलाई। Hello everyone, welcome back to my YouTube channel. म अस्मिता भट्टराई फेरि पनि आइसकेको छु। अब यो चाहिँ फेरि यही भिडियोमा जोडिन्छ, पाथिभराकै भिडियोमा, किनभने हिजो अस्ति गएका थियौँ, हिजो बेलुका आयौँ, यहाँ ताप्लेजुङमा बास बसेका थियौँ। कुन होटलमा भन्नुहुन्छ भने हामी बसेको होटल चाहिँ यो थियो, जो हामी यहाँ यसमा बस्यौँ। अनि अब अहिले 4 बजे चाहिँ हामी विराटनगर जानको लागि निस्किँदैछौँ। अनि यहाँ सबैजना तयारी गर्दै हुनुहुन्छ है, सबैजना रेडी हुनुहुन्छ। रेडी हुनुहुन्छ नि?
अब जान
हामी रेडी भएर अब जाँदैछौँ होइन काकी?
जाँदैछौँ विराटनगरको सफर।
ल राम्रो होस् सबैजनाको सफर। कस्तो हुँदैछ?
एकदम राम्रो।
ल यो तयारी छ, माथि काकाले झोलाहरू बाँध्दै हुनुहुन्छ। अनि अस्ति नै पहिला हामी सुरुमा जाँदाखेरि चाहिँ यो पुलबाट गएको थियौँ, अहिले चाहिँ यो नयाँ बनिसकेको रहेछ। अनि उहाँ हाम्रो काकाले बनाउँदै हुनुहुन्छ भिडियो। हेर्नु कति सुन्दर दृश्य छ काबेली खोला। अब हामी तल जाँदैछौँ।
कष्टकर यात्रा चलिरहेछ, कष्टकर यात्रा एकदम। यही हो। हेलो,
हामी अहिले पौवा भन्ज्याङ, अहिले हामी पौवा भन्ज्याङ आइपुगेका छौँ गाइज। हेर्नु होला, हामी फोटो खिच्नलाई लाइनमा बसेका छौँ। सल्लेरी वनमा साँझको बेला कोइली कान्छी बजाउँछ, हेर्दामा डल्ले कालेमा काले कल्ले पो कान्छा पल्ल्याउँछ, माछीले वैमा माछीले वैमा अर्काकी छोरी पो म त नआऊ है छेउमा।
आउँदैछ। यहाँ पुरा हन्टिङ हुँदैछ, खोइ के को पत्ता हो रे, आलुको अचार बनाएर खाने अरे पुरा।
कति राम्रो, हामी आइपुगेका छौँ है, हामी आइपुगेका छौँ।
हामी कन्यामा आइपुग्यौँ।
ल अहिले हामी कन्यामको चिसो खाइरहेछौँ गाइज। भिनाजु गर्मी भइरहेको छ, लुगा खोल्नु भएको भए हुन्थ्यो नि त।
नखोल्ने, मैले खाली हुँ कि।
ल ल ल काकी चिसो पाइयो?
हजुर
चिसो खाइयो, सरी।
बोरामा पोको पारेर घर लान पाउ हुन्छ जस्तो खाइयो। के गर्नु, घरमा गएपछि तातो छ दुनियाँभरिको।
त्यही त है, त्यो माथि ऊ हो भ्यू पोइन्ट हो कि।
के हो र? हो त्यहाँ हो जाने।
ल पोज दिनु, पोज दिनु आमा, दिदी पोज दिनु छिटो। अर्को नेक्स्ट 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 भिनाजु। यस्तो छ चहल पहल हाम्रो, यस्तो छ, घाम छ हौ, घाम छ, कस्तो गर्मी भएको, चिसो फिलै भएको छैन हामीलाई। छ
तपाईँहरू ड्रेसहरू लाउनुहुन्छ?
यस्तो छ, कति राम्रो छ। आहा हेर्नु, त्यहाँ फोटो बनाइदिनु हुँदो रहेछ। त्यहाँ ड्रेस। लामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। आज शनिबार हो नि त, शनिबार यहाँ बेग्लै चहल पहल हुन्छ। कति रमाइलो छ हेर्नु। आहा, आफ्नो कल्चरको ड्रेसहरू छ यहाँ। मलाई पनि लाउने मन त थियो, तर लास्टै गर्मी भएर चाहिँ मैले लगाउन सक्दिनँ जस्तो फिल भइरहेछ। अब हेरौँ के हुन्छ, लगाएँ भने म देखाइ नै हाल्नेछु, लगाइन भने यही ड्रेस हुन्छ मेरो। सासूलाई अनि यहाँ हुनुहुन्छ मेरो सासु आमा, सासु आमाको बेग्लै ड्रेस छ। अनि सासु आमालाई पनि चुम्मा।
ल ल ल ल ल ल ल ल
आहा। अनि यहाँ हुनुहुन्छ मेरो काकी सासु,
काकी सासूको कपाल कपडा
एकदम भक्तालु हुनुहुन्छ, उहाँको हाउभाउले पनि देखिहाल्छ होइन। उहाँलाई पनि चुम्मा, मलाई खै चुम्मा त नि।
ल।
आहा, हाम्रो दिदी भिनाजु
यता जानु छैन, चढ्नु
यस्तो छ, यस्तो छ, हेर्नु र गराउने क्रममा मैले गराउँदै थिएँ। यहाँ हुनुहुन्छ हाम्रो भिनाजु, फुपू दिदीको हस्बेन्ड। अनि यहाँ हुनुहुन्छ मेरो जेठानी दिदी, आमाको भान्जी बुहारी, मेरो जेठानी दिदी। दिदीलाई पनि चुप्पा। छुट्याउनै नमिल्ने। अर्को यहाँ सानीमा सासू, यहाँ मिरा आन्टी हुनुहुन्छ, आन्टीलाई पनि चुप्पा।
ए यता आइज।
हेलो बुढा, यस्तो छ है, यस्तो छ हाम्रो चहल पहल यस्तो भइरहेछ। ल यता हेर्नु है, यता हेर्नु है।
अलि यता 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 आउनु भयो।
उसो साटो मै गरिदिन्छु।
आहा आहा, ल पछाडिको जनताले पनि हात उठाउनु पर्यो।
ए हल्ला नगर।
ल है, ल है, ल है। भएन लु।
हामीले।
आहा, बुवालाई त कस्तो हिरो देखिन्छ हौ। बुवा भुवन केसी जस्तै हुनुहुन्छ अरे हजुर। दिदी रेखा थापा। ल ल ल, काकीको टर्न आयो है, काकीको टर्न आयो। मेरो आन्टी बस्नु। ल पोज पोज। ल दिदीको टर्न आयो है।
लु माथि जाउँ, माथि माथि।
रमाइलो भइरहेछ भिनाजु।
एकदम रमाइलो भएछ। मलाई त यति रमाइलो भएको छ भने दिदीलाई झन् कति रमाइलो होला।
दिदी दिदी रिसाइराख्नु भएको छ, गर्मी भएर दिदीले पानी खान पाउनु भएन अरे, चिसो चिसो।
दिदीलाई रिस उठिरहेको छ, हेरेर रिस उठिरहेको छ उहाँ।
ल हेर्नु, फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
ल त्यो नदेखाउनु छोडिदिनु।
हो हो,
के गरेको त्यो अब?
त्यो पोज हो नि हौ,
त्यो पृथ्वीनारायण शाह हो।
कम हुनुहुन्छ त बुवा।
बाबुले कति राम्रो।
ल दिदी पोज डिफ्रेन्ट। अर्को गर्नु। आहा भयो काकी।
काकीको यता पनि फुलेको हुन्छ, ऊ पनि फुलेको।
भिनाजु चट्ट रुमाल गाइदिनु, रुमाल निकालेर।
त्यो हटाउनु न, त्यो टाउकोबाट हटाउनु।
रातो रुमाल हातैमा, ए मलाई त आयो बिर्सेँ।
चट्ट रुमाल क्या मालु
चट्ट रुमाल क्या मालुम
कोटे, आहाई, चट्ट रुमाल क्या मालु कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
आउँदैन त्यहाँ भन्दा आफ्नो आज लामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा छैन डालामा।
ल ल हेर्नु है, हाम्रो क्रम जारी छ होइन त? ल है, एउटा गीतमा नाच्न पर्यो हाम्रो एउटा यहाँ।
ल ल
ल
काकीको क्लिप झरेछ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। ल जाम जाउँ, अब हामी यहाँबाट फर्किँदैछौँ। हेर्नु कन्यामको भ्यू यस्तो छ।
ल गाइस, घुम्दै घुम्दै आउने क्रममा हामी अर्जुनधारा मन्दिर पनि आइपुग्यौँ झापा। अर्जुनले बाँड हानेर पानी निकालेको ठाउँ यो मेन मन्दिर। यहीँबाट दर्शन गर्ने हो, हेर्ने हो।
यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ हामी अर्जुन धारा धाम आइसकेका छौँ। अनि अब यो भिडियो चाहिँ धेरै लामो भएको छ, त्यही भएर मैले यो भिडियोलाई यहीँ एन्ड गर्ने निर्णय लिएको छु। बाई बाई बुवा, बाई।